मुना, कति दिनसम्म मलाई यसरी स्याहारिरहन्छौ? तिमी थाक्दिनौ?
थाक्ने कुरा किन गर्नुहुन्छ हजुर? मनैदेखि सेवा गर्दा कहिले थाकिन्छ र?
तर अब म केही कामको छैन। हिँड्न सक्दिनँ, कमाउन सक्दिनँ। अब त शरीर पनि बुढो भयो। अहिलेसम्म मैले तिमीलाई केही दिन सकिनँ। दिएँ भने केवल दुःख मात्र दिएँ।
यस्तो कुरा अबदेखि हजुरले मसँग कहिल्यै नगर्नु। हजुरले मलाई माया दिनुभएको छ। यहाँभन्दा खुसी अब मलाई के चाहियो र?
माया मात्रले जिन्दगी चल्दैन। यथार्थ फरक छ। तिम्रो अझै उमेर बाँकी छ। मलाई छोडिदेऊ, डिभोर्स गर। म जस्तो अपाङ्गलाई स्याहारेर तिमीले दुःख पाइरहेकी छौ। कति दिन यो अपाङ्ग शरीरलाई स्याहारिराख्छौ? तिमी थाक्दिनौ?
थाक्ने कुरा किन गर्नुभयो हजुर? मनैदेखि मायाले सेवा गर्दा कहिले थाकिन्छ र? हजुरले यस्तो कुरा मसँग कहिल्यै नगर्नुहोस्। के मैले हजुरलाई माया गर्दाखेरि हजुर हिँड्न सक्नुहुन्थ्यो भनेर माया गरेकी थिएँ? मैले तपाईँलाई मनैदेखि माया गरेँ हुँ, तपाईँको शरीरलाई होइन। हजुरको शरीर पो अपाङ्ग भएको छ त। हजुरको माया मेरो लागि कहिल्यै अपाङ्ग भएको छैन र हुँदा पनि हुँदैन। मेरो खुसी भनेको हजुर नै हो। हजुर बिना म अधुरो छु। मेरो लागि धनभन्दा मन ठुलो हजुर। संसारका सबै सुख सुविधा भएर पनि म हजुर बिना बाँच्न सक्दिनँ। मलाई संसारका सारा खुसीभन्दा हजुर नै प्यारो लाग्छ।
किन मुना, किन यति धेरै माया गर्छौ मलाई?
माया गर्न कुनै कारण चाहिँदैन हजुर। मैले त बाचा गरेकी थिएँ, हजुरलाई सुखमा मात्र होइन दुःखमा पनि साथ दिन्छु भनेर। म जे छु त्यसैमा खुसी छु। कहिल्यै पनि सुख खोज्ने छैन।
तर मैले त तिमीलाई बन्धनमा बाँधेर राखेको छु जस्तो लागेको छ।
त्यस्तो होइन हजुर। हजुरले मलाई बाँधेर बन्धनमा राख्नुभएको होइन। म आफैले हजुरलाई रोजेकी हुँ।
यदि म कहिल्यै ठिक भइनँ भने?
हजुर ठिक भए पनि नभए पनि यो जुनी त के 7 जुनीसम्म हजुर मेरै हुनुहुनेछ। र म हजुरकै हुनेछु।
म त सोच्थेँ मेरो स्याहार सुसार गर्दा गर्दा तिमी थाकिसक्यौ होला, मसँग छुटकारा चाहन्छौ होला।
मैले हजुरलाई माया गरेकी हुँ। माया गरेर म कहिल्यै थाक्दिनँ। माया गर्ने जोडीहरूमा जब कठिन समय आउँछ नि हजुर, अनि माया टाढा होइन, झन् गाढा हुन्छ।
तिमीले मलाई फेरि बाँच्न सिकायो।
ए हजुर, हजुरले पनि त मलाई माया गर्न सिकाउनु भयो नि।
मुना, अब म यस्तो कुरा कहिले गर्दिनँ। तिमी मेरी शक्ति हो।
हजुर पनि त मेरो शक्ति हो, संसार हो।
मलाई माफ गर।
हजुरले मसँग माफी माग्नु पर्दैन, हजुर नै मेरो संसार हो।
राहुल, तिमीले मलाई धेरै बेर कुर्नु पर्यो है।
तिमी आएपछि मेरो पर्खाइको गुनासो नै हरायो सरिता। म त बस तिमीलाई देख्ने र भेट्ने आशामा थिएँ।
तिमी बिना एकछिन पनि बस्न गाह्रो हुन्छ राहुल। यस्तो लाग्छ कि तिमीमा मेरो सास नै अड्किएको छ।
म पनि तिमी बिना एकदमै अधुरो छु सरिता। यो संसारले जति नै कुरा गरे पनि मेरो संसार तिमीमै सीमित छ।
हामीलाई सबैले बुझ्दैनन् होला, तर हाम्रो माया त साँचो छ नि, होइन?
साँचो होइन, गहिरो छ। यस्तो माया जुन कुनै शब्दले बयान गर्न सकिँदैन। सरिता, तिमी मेरो साथमा छेउ भने मलाई संसारदेखि केही डर लाग्दैन।
यदि हामी टाढा भयौँ भने?
त्यो दिन कहिले पनि आउँदैन। यदि आइहाल्यो भने पनि मेरो माया तिमीबाट टाढा हुने छैन। मेरो मन तिमी जहाँ हुन्छौ तिमीसँगै रहनेछ।
म पनि तिमीलाई जिन्दगीभर साथ दिन चाहन्छु।
जिन्दगीको हरेक मोडमा जस्तो सुकै उतार चढाव आए पनि म तिमीसँगै जीवन बिताउन चाहन्छु।
यो संसारमा सबैभन्दा राम्रो म, सबैभन्दा नराम्रो त। मन्दिरा, मैले तिमीलाई भनेको थिएँ आमालाई भेट्न नजाऊ भनेर, आखिर गयो होइन? आखिर भेटेर के पायो तिमीले?
हेर्नुहोस् हजुर, पाउन त धेरै चिज पाएका छौँ, तर गुमाउँछौँ कि भन्ने डरले मात्र म आमालाई भेट्न गएकी थिएँ। तर के गर्नु, आमाले नबुझे पनि हामीले त बुझ्छौँ नि, त्यही भएर गएकी हुँ। नत्र मैले हजुरको वचन काटेर आमालाई भेट्न जाने थिइनँ। मिल्छ भने मलाई माफ गरिदिनुहोस् न है।
हेर मन्दिरा, हाम्रो आमा कुरा बुझ्नै हुन्न के? आखिर आमालाई भेटेर के पायो तिमीले?
हजुरले भन्नुहुन्छ आमाले कुरा बुझ्नुहुन्न भनेर। हो, आमा पुरानो ढाँचाको हुनुहुन्छ, तर हामी त पढे लेखेका छौँ, बुझ्ने छौँ नि। आमालाई हामीले बुझाउनुपर्छ। अब आमाले बुझ्नु भएन भनेर आमालाई त्यत्तिकै हामीले छोडिदिउँ भने घरमा बा एक्लै हुनुहुन्छ, बाले कति धेरै चिन्ता गर्नुहुन्छ हजुरलाई थाहा छ। आमाले त कचकच गर्नुहुन्छ, हामीले माया गरेको पनि बुझ्नुहुन्न। यसको मतलब अब हामीले आमालाई मायै नगर्नु त? हजुर आफै भन्नुहोस् त, आमा त आमा हो नि।
मन्दिरा, हाम्रो परिवारमा म मात्र छोरो होइन र तिमी मात्र बुहारी होइन, भाइ पनि छ। अब आमाले चाहिँ कुरा बुझ्दै हुन्न। अब यसो गरौँ, हेर, आमा बाउ आफ्नो किसिमले बस्नुहुन्छ, तिमी र हामी चाहिँ छुटेर बसौँ, हुन्छ?
हुँदैन। हेर्नुहोस् हजुर, आमालाई म मन परेन, मेरो बानी बेहोरा मन परेन, ठिक छ, त्यो मैले माने। आमालाई खुसी पार्न भए पनि हामी पल्लो घरमा गएर बस्यौँ, त्यो पनि मैले माने। तर अंशै गरेर त्यो परिवारसँग म छुट्टिएर बस्न सक्दिनँ। हजुरलाई थाहा छ हाम्रो सञ्जय बाबु कस्तो हुनुहुन्छ भनेर। यदि सञ्जय बाबुको कारण बा र आमाको मन दुख्यो भने उहाँ अहिले अल्लारे बल्लारे टाइपकै हुनुहुन्छ। आफ्नो भविष्यको बारेमा सोच्न पनि जान्नुहुन्न, बुझ्दा पनि बुझ्नुहुन्न। न हजुरले भनेको मान्नुहुन्छ, न त मैले नै भनेको मान्नुहुन्छ। त्यही भएर हजुर, मैले नराम्रो सोचले नराम्रो नियतले भनेकै छैन। बरु मिल्छ भने छुट्ने होइन, हाम्रो परिवारलाई एकजुट बनाउनु पर्छ, नछुट्यौँ न है।
मन्दिरा, म तिम्रो मुखबाट यही सुन्न चाहन्थेँ, तर आमाले तिमीप्रति गरेको दुर्व्यवहारले म सहनै सक्दिनँ र आमा बाउलाई पनि म छाडेर बस्न सक्दिनँ। के गरौँ म?
सुन्नुहोस् हजुर, हजुरले केही गर्नु पर्दैन। आमाले गाली गर्दै म मर्दिनँ त।
आमाले एक दुई थप्पड हिर्काउँदै तपाईँकी श्रीमतीलाई केही हुँदैन। के थाहा आमाको पनि कहिले न कहिले त बुद्धि आउला नि। तर बिन्ती लागोस् हजुर, आमालाई, बालाई अनि बाबुलाई छोडेर हामी छुट्टिने कुरै नगरौँ न।
मन्दिरा, तिम्रो यो कुराले मेरो मन धेरै भावुक भयो। तिम्रो मुखबाट म यही सुन्न चाहन्थेँ, यही सुन्न चाहन्थेँ।
हेर, यत्रो पर परसम्म पनि आएको छैन। न यो सञ्जयले मलाई बिहे गरेर लान्छ, न त मैले भनेकै मान्छ। यो मान्छेलाई कुट्नुभन्दा त बरु म त फर्केरै जान्छु।
होइन, यत्रो बेर कुरेपछि एकछिन कुर्दा के हुन्थ्यो? अब ऊ जान्छ भने म पनि जान्छु।
श्रीमती भएपछि कुराउने होला नि त, अहिले त जे भए नि गर्लफ्रेन्ड पो हो त। कति ढिलो आएको?
श्रीमतीले जस्तो भाउ नखाऊ क्या, गर्लफ्रेन्डको जस्तो भाउ खाऊ न। होइन, तिमीलाई धेरै बेर कुराएँ क्या हो, तिमी रिसाएकी त छौ नि? कविता, अब तिमीलाई महाभारत, पुराण, गीता पढाए जस्तो त पढाउनु पर्दैन होला, अब तिमी कुरो बुझिहाल्छौ।
हेर सञ्जय, मैले सबै कुरा बुझेको छु अनि तिमीले पनि बुझेको छौ, तर यो सबै कुरा तिम्रो आमाले पनि त बुझ्न पर्यो नि। आखिर म भोलि त्यही घरमा बुहारी भएर जानुपर्छ अनि तिम्रो आमाको किचकिच मैले कति दिन सहने भन त? बरु पहिले नै सम्झौ।
अब भयो क्या कविता, कति ठुस्केको भने यति सम्झाउँदा त बुझिहाल्छौ त।
ल अब यो सबै कुरा छोडिदेऊ, मैले सबै कुरा सम्झेँ। ल तिमी अब मलाई एउटा वचन देऊ त, सधैँभरि किचकिच किचकिच गर्ने तिम्रो आमाले मलाई भोलि गएर स्वीकार्नुहुन्छ त?
ल बाबा ल, बच्चा नै भयो। यो सञ्जयले बोलेको बोली र बन्दुकको गोली कहिले पनि खेर जाँदैन। हिँड जाउँ। रिसाएर बसिरहन्छ, यस्तो पनि हुन्छ? माया गरेपछि अलिअलि ठाक्टो त भइहाल्छ नि।
अब 12 छोरा 13 नाति, बुढा दौरो काँधै माथि भन्थे, त्यही ठिक पो भयो त मलाई। छोराले बिहे गरेर ल्याएर बुहारी चाहिँ रिसाएर माइत जानुपर्ने, अब आफ्नै बुढी पो रिसाएर माइततिर हिँड्ने, अब के भन्नु यस्ता।
अब जाब 5 मिनट कुर्दाखेरि त्यस्तो अरे।
अँ खुब जम्मा 5 मिनट मात्र कुऱ्यो होला नि, त्यत्रो बेर कुरेर रिस उठ्ने।
ल भयो त, अब नरिसाउ नि त। के भयो त, म घरमा लाँदैछु, भेट गराउँदैछु।
अब त्यसै भने अब र साना उन्जेल मर्लान् भन्ने डर, ठुलो भएपछि मार्लान् भन्ने डर। होइन, यो सञ्जयलाई त्यो आमा कुरा काटेर त्यही केटीसँग किन पछि लाग्नु पर्यो? तैँले यही देख्न पर्यो होइन हरिभक्त? पहिले त्यो छोरालाई कुटेर पिटेर गाली गरेर तल आउन सके भए अहिले यो दिन त देख्न पर्दैन थियो नि। थुक्क हरिलटक, यही केटीको कारणले आमा चाहिँ माइत गयो रिसाएर, अहिले अब फेरि त्यही केटीलाई तान्दै लिएर आउँछ। के भन्नु यस्ता, योसँग त केही लागेन भए के गरी छुटाउने होला त?
बिचरीलाई तिनीहरूको झगडाले गर्दा रातभरि निदाउन पाइनँ। मैले पनि यसलाई केही दिन सकिनँ, दुःख बाहेक।
बाहिर जाने हजुर?
होइन मुना, 2-4 दिनदेखि मेरो मनमा धेरै कुरा खेलिराखेको छ, भनौँ कि नभनौँ?
मैले हजुरलाई कतिचोटि भनिसकेँ, मनमा धेरै कुरा पालेर नराख्नु, हामी दुई बिच केही कुरा पनि नलुकोस् भनेर। हजुरले के भन्न खोज्नु भएको छिटो भन्नु न। हजुरलाई मेरो कसम भयो, हजुरले मलाई जसरी पनि भन्नै पर्छ।
तिमी कता बाहिर गएकी थियौ, त्यही बेलामा हाम्रा ज्वाइँ आएका थिए।
दाइ नमस्ते भन्ने सोचेको छस् भने छोड्दे। थाके म थाकिसके। कति गर्ने तँलाई, कति गर्ने?
ज्वाइँ?
नभन ज्वाइँ मलाई, के को ज्वाइँ, के को ज्वाइँ? न तेरी बहिनी कुरा बुझ्छे न त अपाङ्गो कुरा बुझ्छस्। के पाउने हो मैले, के पाउने? बुढा अंश चाहिएन मलाई। त अपाङ्गो, अपाङ्गो पनि अपराधी अपाङ्गो। तेरी स्वास्नी छ नि, कहिल्यै मिठो मसिनो पकाउन जान्नु छैन। सिल्लीवरको कराईमा साग झ्वाइँ झ्वाइँ। त मलाई चिप्लो घसेर सधैँ भनिराख्छस् ज्वाइँ। यसरी चल्दैन, मलाई अंश चाहियो, अंश। बुझिस् नि कुरा? यो कुरा कसैलाई भन्नस्, मेरो यो पनि रूप छ भन्ने कुरो बुझिराख।
हे भगवान, आफैले पालेको ज्वाइँको यस्तो पनि रूप रहेछ। न यो कुरा म बहिनीलाई भन्न सक्छु न मुनालाई।
दिनुस् हजुर, हामीलाई किन चाहियो र? उहाँहरूसँग जरी खोजेर हाम्रो केही पनि लाग्दैन।
उनीहरूले जे भन्छन् उनीहरूको नाममा गरिदिनुहोस् हजुर।
के भनेको तिमीले? भोलि तिमीलाई गाह्रो पर्दैन? म अपाङ्ग छु, भोलि के गरी दायाँ बायाँ भयो भने तिमी कसरी बाँच्छौ? तिमीले दुःख पाउँदिनौ?
सधैँ म हजुरसँग हुन्न। हजुरलाई एक्लै छोडेर दायाँ बायाँ काममा गएको बेलामा हजुरलाई आएर केही गरिदिएँ भने मेरो हालत के हुन्छ हजुरले सोच्नु भएको छ?
तिमीले के भनेकी मुना? धम्क्याएर हुन्छ? ज्वाइँलाई अंश दिनुपर्छ भनेर कहाँ लेखा छ? दिनु परे मलाई खुसी लागे बहिनीलाई दिन्छु, ज्वाइँलाई किन दिने? बरु यसो गरौँ मुना, तिमी बन्दोबस्त मिलाऊ, मेरो नामको सबै तिम्रो नाममा गरिदिन्छु।
ए हजुर, श्रीमतीको तागत भनेको श्रीमान हो। हजुर यो हालतमा हुनुहुन्छ, म एक्लै उनीहरूसँग लड्न सक्दिनँ। त्यही भएर उनीहरूले जे भन्छन् त्यही गरिदिनुहोस् हजुर।
मुना, किन त्यसो भन्छु? म पो अपाङ्ग छु, कमजोर छु, तर कानुन त कमजोर हुँदैन नि। मुना, बरु त्यो बन्दोबस्त चाँडो मिलाऊ, मेरो नामको सबै सम्पत्ति तिम्रो नाममा गरिदिन्छु।
ए हजुर, मलाई धन पैसाको बिटो होइन, आँटो र पिठो मात्र भए पनि हुन्छ, तर हजुरसँगै चाहिन्छ।
कति माया गर्छु है मलाई।
के भयो र खास कुरा? किन यसरी अचानक यहाँ आयो भन त? ल पानी पिउ। अरूले
राहुल, तिमीलाई म एउटा कुरा भन्न आएँ कि।
के कुरा हो भन न।
राहुल, आज मेरो मम्मीले मलाई हेर्न केटा बोलाउनु भएको थियो।
के भन्यो तिमीले? केटा हेर्न?
हो राहुल।
त्यसो भए के अब तिमी मलाई छोडेर जाने हो?
होइन राहुल, किन यस्तो सोचेको तिमीले?
म कसरी नसोचौँ सरिता, म तिमी बिना बाँच्न सक्दिनँ। यदि तिमीलाई कसैले मबाट खोसेर लग्यो भने म।
हेर राहुल, म तिम्रै हो, केवल तिम्रै, अरू कसैको हुनै सक्दिनँ।
तर यो समाज, परिवार, उनीहरूले तिमीलाई दबाब दिन्छन् नि।
मसँग हिम्मत छ राहुल, म हाम्रो माया जोगाउन सक्छु र तिमीलाई कहिले पनि छोड्दिनँ।
साँच्चै साँच्चै तिमी बदलिँदैनौ?
माया कहिले पनि बदलिँदैन राहुल, समयसँगै साँचो माया त झन् बलियो हुन्छ।
मलाई त एकछिन सबै गुमे जस्तो लाग्यो सरिता। मलाई डर लाग्यो तिमीलाई मबाट कसैले खोसेर लान्छ कि भनेर।
किन डर मानेको? डर नमान राहुल, जबसम्म मेरो शरीरमा सास रहनेछ तबसम्म म तिम्रै साथमा हुनेछु।
सरिता, म तिमीलाई गुमाउन चाहन्न।
म पनि त तिमी बिना अधुरो छु नि।
कली बौलायो भने यही रहेछ। अब छोरी बुहारीले चाहिँ सिँगार पेटार गर्ने बेला, यो मर्ने बेला के सिँगार पेटार गर्नु पर्यो?
ऊ बेला त राम्री विश्व सुन्दरी भनेर मन पराएर त जस्तो राम्री संसारमा कोही छैन भनेर बिहारै थियो के अरे। अब अहिले छोरछोरी पाएर म नराम्री थोत्री बुढी भएँ, बुढेसकालमा के कपाल कोर्नु पर्दैन र? हुन त यो घरमा मलाई न तिमीले मन पराउँछौ, न छोराले मन पराउँछ, न बुहारीले। आ मन्दिरे, छिटो चिया पकाएर नि। ऊ बेला गएकी पँधेरोमा अहिले यतिखेर लुसुङ लुसुङ गर्दै आइछ।
हुन्छ आमा।
छिटो ले नि यहाँ, कस्तो चियाको तल तल लाइछ।
होइन, अलिअलि काम त तैँले गरे हुँदैन? जाब चिया पकाउन किन बुहारीलाई भन्नु पर्यो? आफैले पकाए हुँदैन? तेरो हात खुट्टा बसिया छ अहिले।
हाम्रो छोराले अर्का छोरीलाई बुहारी बनाएर ल्याएछ, त्यसको पक्षमा बोल्यो भने मैले जानिछु क्यारे तिमीलाई।
होइन, बुहारी त अर्का छोरी, तँ चाहिँ को नि? तँ चाहिँ अर्का छोरी होइन? बुहारीलाई नाना थरी भन्ने रहेछ।
बुवा, हजुरलाई पनि चिया बनाऊ?
बनाउ न, म नि खानु पर्यो नि त। तिम्रो सासु मात्रै थुथुलो छ त।
हुन्छ, आज चाहिँ म हजुरलाई थोरै चिनी राखेर बनाउँछु है बुवा। चिनी भनेपछि फेरि हुरुक्कै गर्नुहुन्छ।
ल ल ल ल ल,
अब यो घरमा मैले भनेको एक रति कसैले टेर्ने होइन के अरे, सबैले आफ्नो आफ्नो सुर गर्छौ। खोइ छोराहरू बोलाउ, अब छुट्याइदिने हो, सबैले आफ्नो गरेर खाने हो।
गरेर खाइस्। बुहारीले पकाएर दिँदा त तेरो यो हालत छ, अब छुट्टै बसेर आफैले पकाएर खालिस् तैँले।
खान्छु नि, किन नखाने हो? म पनि यो घरमा बुहारी भनेर भित्रै किम के अरे। अब त जेठो छोरो पाउँदा त घाँस काट्न गएको बेला बारीको पाटामा पाइक्यौँ। सुत्केरी बेला पनि हामीले कहिले आराम गर्न पाइएन के अरे। अब अहिलेका बुहारीहरूले सक्दिन भनेर सासु ठग्ने, बुढोलाई दलाउने गर्छन्। त्यो तिमीलाई कहाँ थाहा छ र भने?
त्यही त, तैँले त लोग्नेलाई दलाउने बुहारीलाई दलाउने गरेको छैन क्या, तँ त खुबै महान हो नि।
तिम्रा बाउको सम्पत्ति मैले खाई नखाई दुःख गरेर सुत्केरी बेला नि काम गरेर जोगाइदिन्थेँ के अरे। त्यही भएर अहिले मन्द्राउन पाहो, नत्र भने भए तिम्रा छोरा बुहारीले उहिले बेचेर खाइसक्थे। हेर यो चिया, यस्तो चिया पकाइछ।
आमा, यो खानेकुराको अपमान चाहिँ किन गर्नु पर्यो?
अब म के भन्नु, भाइको बिहा खर्च छुट्याइदिनु, तपाईँहरूको जिउनी राख्नु, अनि जति बाँच्छ त्यसमा मन्दिरहरू म बसौँला।
के रे तेरो र आमाको छुट्टिने कुरा भइसक्यो होइन? यो बाउलाई चाहिँ केही पनि थाहा छैन।
त्यही त नि बुवा, घर सल्लाह नभइकन हामी कसरी छुट्टिन सक्छौँ त? अनि अघि त मलाई हजुरले अर्कै के काम छ भनेर ढाँटेर जानुभएको थियो त, अब त झुट पनि बोल्न थाल्नु भएछ होइन हजुरले?
हेर मन्दिरा, म पनि तिमी जस्तै परिवारबाट नछुटिनु नै भन्ने मान्छे हो, तर के गरौँ म?
तर त्यस्तो के भयो हजुरलाई? अनि कुन तरले रोक्यो हजुरलाई? हजुरले आफै भन्नुभएको होइन, मलाई पनि घर परिवारसँग छुट्टिने मन छैन भनेर। अहिले अचानक हजुरलाई के भयो त्यो त भन्नुहोस्।
हेर मन्दिरा, मान्छे जन्मेपछि कि त जन्म दिने आमाको कुरा मान्नु रे, कि त व्रतबन्धमा कपाल काट्ने मामाको कुरा मान्नु रे। हेर मन्दिरा, हाम्रो आमालाई हामी छुट्टिएकै मनपर्छ, त्यसकारण मैले तिमीलाई ढाँटेँ।
ऐ तिमीले तेरा लोग्ने स्वास्नीको कुरा सुनेर बस्ने फुर्सद छैन मलाई। मेरो पनि जाने ठाउँ होला नि कतै, माइती मावली आफ्ना इष्टमित्र सबै छन्। तेरी स्वास्नीसित बस पुच्छर भएर म त जान्छु। एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बुझिस्? मर्दकी छोरी मर्दकी छोरी, बोल्यो त बोल्यो। तेरीमा जोइटिङरे आमाको कुरा ढाँट्न सकिन्न।
के भएर आमा?
तँ पनि के भएर भन्छस् अझै? गएँ म, ल बस तिमी हरिलोकामा बस ती छोरा बुहारीसित, अझै बिरालो म्याउ पर बस, गएँ म।
आमा, आमा,
आमा, मन्दिरा, आमा,
आमा,
होइन, बुहारी आएपछि त छोराले पो छुट्टिनु पर्छ भन्थे, बुहारी आएपछि आमालाई पो छुट्टिनु पर्यो होइन? यो पारा चाहिँ के हो यो?
आमा, आमा, आमा,
आमा, मन्दिरा, आमा, मन्दिरा कहाँ जान लाग्यो कि? अहिले आमा रिस मरेपछि आफै आउनुहुन्छ।
कहाँ त्यसो भनेर हुन्छ हजुर? भरे आमाले घर छोडेर गएको भन्ने कुरा यो समाजले थाहा पायो भने के हुन्छ? म जसरी भए पनि आमालाई लिएर आउँछु, छोडिदिनु कि आमालाई लिएर आइहाल्छु म।
त्यस्तो हुँदैन
आमा, आमा, आमा।
बा। हाम्रो आमा के भइरहेको छ? आमा कसैको कुरै नसुन्ने, भाइ कसैको कुरै नमान्ने, घरमा यस्तो हुँदाखेरि पनि तपाईँ केही नबोल्ने, यो के हो यो?
होइन, मैले के बोल्नु छोरा, अब तेरो आमालाई सबैलाई जित्न पर्ने, अब उनले जित्न सकिन रडाको मचाइ, कुरो यही हो।
घर चाहिँ हाम्रो घरबार चाहिँ खतमै हो, खतमै हुने भयो।
जा त छोरा, त्यो मन्दिरालाई नि आमालाई नि फकाएर लिएर आइज। अब यो बुढी भइसक्यो आमा कहाँ जान्छ अहिले?
ए म जान्न, जानु तपाईँ आमालाई फकाएर लिएर आउनु, जानु जानु।
के भएको कुरो गर्छ यस्तो?
दाइ, जति खर्च लागे पनि हजुरको उपचार त गर्नै पर्छ दाइ, नत्र त भाउजूको बिजोगै हुन्छ।
त्यो त हो। अब मेरो उपचारमा त्यत्रो खर्च भइसक्यो, अब अझै खर्च गर्ने हो भने तिमीहरू के खान्छौ, मुनाले के खान्छे, भोलि मलाई केही भइहाल्यो भने उसको त झन् बिजोगै हुन्छ।
त के खान्छेस् भनेर के भन्नुभएको दाइ? मलाई हजुरको सम्पत्तिको लोभ छ र? गाउँलेले पनि कुरा काट्न थालिसके दाइ। अब म मेरै घरमा जान्छु, ज्वाइँलाई सम्झाउँछु, उहाँले मलाई उहाँकै घरमा लानुहुन्छ।
हे भगवान, बहिनी यसो भन्छे, ज्वाइँ त्यसरी धम्क्याउँछन्, कतै बहिनी र ज्वाइँ मिलेका त छैनन्? मैले त कुरै बुझिनँ बा।
दाइ, के सोच्नु भएको हजुरले?
के होइन, त त्यसो भन्छेस्। अब मेरो नामको सम्पत्ति सबै मुनालाई पो नामसारी गरिदिउँ कि भनेको, तँ के भन्छेस्?
ओहो, कस्तो राम्रो कुरा गर्नुभयो दाइ हजुरले। गरिदिनु त पर्छ नि। हजुरको यत्रो सेवा गर्नुभएको छ भाउजूले, हामीले उहाँलाई केही गर्न सकेनौँ भने त उहाँको आँसुले सराप्छ हामीलाई त। गरिदिनुपर्छ दाइ, गरिदिनुपर्छ।
सञ्जय, खुब राखिस् है बाबुआमाको नाक। रीति रिवाज धर्म संस्कृति केही मतलब छैन है। ठिक्क तँलाई जात भात धर्म संस्कृति केही मतलब छैन है। त्यो जनै खुरुक्क नै खोलेर फाल्दे।
हो बा, मैले जात भात धर्म संस्कृति केही हेरिनँ होला। अनि के बा, यो तपाईँहरूको जमाना जस्तो यो जात भात धर्म संस्कृति के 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 भन्छ नि, त्यो हेर्ने जमाना होइन के। ए बा, अब खोइ कुरो बुझेको भने अब मैले हाम्रो गोत्र बिर्स्या छैन क्यारे। मुख्य कुरो त उसको र मेरो मन मिल्छ के। अब अर्को कुरा के भा, त्यो जनाइ सनाइ खोल यताउता गर भन्न नभन्नु के। अब मैले उसलाई भित्र्याउनु नै भइसकेँ, कुरो बुझ्नु के।
तैँले ल्याइस् राम्रै गरिस् होला, तिमीहरूको पो मन मिल्यो, अनि तेरी आमाको चाहिँ मन मिल्न परेन?
तेरिका बा, अब के कुरा गर्नु क्या तिमीसँग। अब यहाँ छोराले बुहारी ल्याएर चाहिँ नाति नातिना जन्माउने भइसक्यो। अब तिमी चाहिँ आफ्नै श्रीमती मेरी आमालाई तलाउन सक्दैनौ, अब तिम्रो के कुरा गर्नु है।
के रे के रे, नाति नातिना हुने बेला भयो रे? होइन, त्यो भुँडी तेरै हो कि अर्कैको? ओइ डाका, यो अर्काको भुँडी न तेरा हजुरबाले स्वीकारे, न म स्वीकार्छु, न तैँले नै स्वीकार्न मिल्छ।
ल ससुरा बुवा, अघिदेखि तपाईँ बोलिरहनु भयो, मैले सुने, अब म बोल्छु तपाईँ सुन्नु। म पनि कुल खानदानकै छोरी हो, यसरी अर्काको भुँडी बोक्दै हिँड्नु परेको छैन। अनि अर्को कुरा, म तपाईँको छोरालाई माया गर्छु, बिहे गरे तपाईँकै छोरासँग गर्छु, नत्र अरू त कसैसँग नि गर्दिनँ।
देख्यौ बुढा।
यो त तिम्रो पो कुरा भयो त, हाम्रो पनि त कुरा हुन्छ। तिमीलाई हामी भित्र्याउँछौँ कि भित्र्याउँदैन? अझ मेरो छोरासँग बिहे गर्छु रे, ल हामी बिहे गर्दैनौँ, के गर्छौ?
ल आज अन्तिम दिन रहेछ होइन त तिमी र म भेट्ने, अबदेखि मलाई भेट्ने होइन त्यहाँ।
कविता, कविता, ए कविता, ए बाउ, तिमीले के गरे हँ, के गरे? मैले त्यत्रो फकाएर हिँड भनेर ल्याएको छु, यत्रो माया गरेको छु, तिमीले छोराको कुनै मर्म बुझ्दैनौ होइन, र बुझ्ने पनि रहेछौ। खास तिमीले के गरे?
तँ धेरै नकर, तैँले चाहिँ के गरे? तँ यत्रो लाठे भइसकेको छोराले जागिर खाएर बाबुआमालाई पाल्ने, एकै ठाउँमा राख्ने कि यसरी छुट्याउने? तैँले चाहिँ के गरे?
होइन है बाउ, तिमीहरूले जमानामा बे गरेर छोरै यत्रो भइसक्यो, तिमीहरू के गरेर झगडा गरेर छुटिन्छौ, अनि छोराले छुट्याएको भनेर भन्न मिल्छ?
अब एउटा केटीको लागि बाबुआमालाई तँ तर म चाहिँ नगर। तँलाई अंश चाहिन्छ भने मैले भने मान, होइन भने विचार गर्छु नि फेरि।
अच्छा, अंशको पो कुरा गर्छन्। मलाई अंश होइन क्या बा, मलाई त घर सञ्चालन गर्ने वंश चाहिएको छ। कुरा गर्छन्, छोरो यत्रो भइसक्यो बिहा गरेर नाति नातिनी खेलाउँछु भन्नु नि बरु।
अब 7 महिना जन्मिए भए पो लक्षणको हुन्थिस्, 9 महिना भइदिए भए पनि भने मान्थिस्, 8 महिना जन्मे कुलङ्गारै परिसक्ने।
हजुर,
भित्र आउनु त, कहाँ हुनुहुन्छ? आउनु न भाउजू, बसौँ यहाँ। दाई, हजुरले साँच्ची नै धर्म गर्नुभएको रहेछ अघिल्लो जुनीमा, त्यही भएर यस्तो अवस्थामा पनि छोडेर नजाने भाउजू पाउनु भएको छ यो जुनीमा।
ठिक भनिस् तैँले। पूर्व जुनीमा मैले राम्रै काम गरेको रहेछु क्यार, त्यही भएर यस्तो अवस्थामै छोडेर नजाने श्रीमती पाएको छु। तर उसले चाहिँ के नराम्रो काम गरेको थियो र म जस्तो लोग्ने मान्छेलाई स्याहारेर बस्नु परेको छ।
यस्तो कुरा कहिल्यै नगर्नु भनेर मैले भने होइन हजुरलाई। यस्तो कुराले हजुर आफै कमजोरी हुनुहुन्छ। म त हजुरको यस्तो अवस्थालाई लिएर कहिले पनि कमजोरी बनेको छैन र बन्दिनँ पनि।
यस्तै हो भाउजू, घरियासी कुरा भन्ने भइ नै रहन्छन्, कहिले पनि सिद्धिँदैन। तर अबदेखि भएभरको श्री सम्पत्ति चाहिँ हजुरको नाउँमा गर्नुपर्छ।
यिनीहरूका बुढाबुढीले पनि गरी खान नदिने भए। यिनका बुढा आएर मेरा बुढालाई थर्काउँछन्, मार्ने धम्की दिन्छन्। यी भने यहाँ आएर भाउजू सबै सम्पत्ति तपाईँको नाममा गर्नुपर्छ भन्छन्। यिनीहरू दुईजना पक्कै पनि मिले मत्तोमा नै यसो गरिरहेका छन्। यिनीहरूबाट कसरी मेरो श्रीमानलाई बचाउने होला?
सोच्नै पर्दैन नि मुना, मैले भनेपछि, बहिनीले भनेपछि मेरो नामको सम्पत्ति तिम्रो नाममा गर्नुपर्छ।
दाई, फेरि हजुरको यस्तो अवस्था छ, भाउजूको नाउँमा सम्पत्ति राख्ने जस्तो कुरो राखिदिइहाल्नुपर्छ कि दाई, ढिलो गर्नुहुन्न, समयले पर्खिँदैन, गरिदिइहाल्नुपर्छ दाई।
भाउजू दाजु तिमी पनि सुन न, दाई भाउजू भनेपछि हुरुक्कै हुन्छौ, एकैछिन छोड्न सक्दैनौ है। यहाँ एउटा काम छ के।
मुना,
मेरी बहिनीलाई यसो भन्ने भनेर हजुरले चित्त नदुखाउनु। हजुरको बहिनी र ज्वाइँ मिलेका छन्। कुन दिन हजुरलाई पनि मार्छन् अनि मलाई पनि मार्छन्।
मलाई थाहा छ मुना, तर म के गरौँ? मेरो शरीर अपाङ्ग छ। म के गरौँ मुना, म के गरौँ?
अब म सहन सक्दिनँ। हाम्रो माया यति साँचो भएर पनि किन यति धेरै बाधा बनिरहेको छ? तिम्रो परिवारले तिमी र मलाई एक हुन दिँदैनन् सरिता। त्यसैले हामी यहाँबाट भागेर जाउँ, यहाँबाट भागेर सहर जाउँ। हामी उतै आफ्नो हाम्रो सानो संसार बसाउँला।
राहुल, अब आइन्दा यस्तो कुरा कहिले पनि नगर। म तिमीलाई माया गर्छु, यो कुरा साँचो हो, तर म मेरो बाबा मम्मीलाई छोड्न सक्दिनँ। उहाँहरूले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, अहिले आएर म उहाँहरूको मन कसरी तोड्न सक्छु?
तर सरिता, म तिमी बिना बाँच्न सक्दिनँ।
तिमीलाई कसैले बे गरेर लगेको म त्यो पनि हेर्न सक्दिनँ। म तिमीलाई गुमाउन चाहन्न सरिता।
म पनि तिमी बिना बाँच्न सक्दिनँ राहुल, तर भागेर गएको माया कहिले पनि शान्त हुँदैन। हेर राहुल, हामीले हाम्रो माया लुकाएर होइन, सबैको आशीर्वाद लिएर जोगाउनुपर्छ। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने घरमा आएर बाबा मम्मीसँग मेरो हात माग, हिम्मत गर, उहाँहरूलाई विश्वास दिलाऊ कि तिमीले मलाई सधैँ खुसी राख्न सक्छौ भनेर।
र पनि उहाँहरूले मान्नु भएन भने?
कम्तीमा हामीले सही बाटो त रोजेका हुनेछौँ। म पनि उहाँहरूलाई बुझाउने प्रयास गर्छु। माया भनेको आफ्नो खुसी मात्र हेर्ने होइन, अरूको सम्मान पनि हो।
ठिक छ सरिता, म तिमीलाई भगाएर होइन, सम्मानका साथ तिम्रो घरबाट लिएर जानेछु। तिम्रो बाबा आमासँग म आफै कुरा गर्छु।
हो, मैले पनि यही त चाहन्थेँ राहुल, हाम्रो माया लुकेर होइन, खुलेर जितोस्।
के भयो तपाईँलाई आज? यस्तो रूप त कहिले पनि देखाउनुहुन्न थियो त।
चुप चुप लाग। दाई काहीँ नभएको तेरो दाई, ज्वरो आउँदाखेरि दाई, भात पकाउन दाई, लुगा धुन दाई, दाई दाई दाई। तेरा मात्रै दाई छन्, अरूका दाई छैनन्? भात पकाउन दाईकोमा, औषधि किन्न दाईकोमा, पानी ल्याइदिन दाईकोमा, काहीँ नभएको दाई। तेरो त्यो अपाङ्ग दाईलाई कहिलेसम्म सम्हाल्ने हो?
चन्द्र, के भन्नुभएको हजुरले मेरो दाइलाई? मेरो दाइलाई के भन्नुभएको?
मेरो दाईलाई के भन्नु भन्छेस्? के भन्ने थाहा पाइनस्? तेरो दाई पो अपाङ्ग छ त, तँ त अपाङ्ग छैनस् नि। तेरो यो दिमाग त अपाङ्ग छैन नि, कि तँलाई पनि अपाङ्ग बनाउनु पर्छ? यता सुन लीला, तेरो त्यो अपाङ्ग दाईलाई स्याहार सुसार गरे बापत अंश त माग्न पाइँदैन होला। तेरो दाईको सम्पत्ति मेरो नाममा हुनु पर्यो। तेरो त्यो भाउजूलाई सबै पास गर्दे भनेर नभन लिले। अर्को कुरो ध्यान दिएर सुन लिले, तैँले मेरो यो रूप देख्दा मेरो श्रीमान भन्न पनि घिन लाग्यो भन्लिस्, तर तैँले श्रीमान भन्नै पर्छ, किनकि तैँले मेरो सिन्दुर लागेछस्, बुझेस्? मैले तँसँग किन बिहे गरेको बुझिस्? किन बुझ्थिस् तैँले? तेरो बुद्धि पछाडि नै छ, के को बुझ्थिस्? एउटा कुरा याद राख, मैले यो भनेको कुरा तेरो दाई भाउजूलाई भनिस् भने तेरो पछाडि भएको बुद्धि फेरि अगाडि ल्याउनु नपरोस्।
आमा, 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 आमा,
ओइ मन्दिरे, मलाई नछु भने सुन्दिनस्?
आमा, मेरो कारण घरमा झगडा भएको हो कि दिनदिनै कचलो हुन्थ्यो। त्यही भएर म यहाँ बस्दा सबैलाई अशान्ति भएको हो कि भनेर मैले घरको केही नलिकन श्रीमान मात्रै टिपेर आफ्नो घर हुँदाहुँदै पल्लो घरमा गएर बस्नु परेछ। तर आमा, मैले भनेको मान्नुहोस्, यो बुढेसकालमा हजुरहरू यसरी भिन्न भएर नबस्नुहोस्। मेरो बिन्ती लागोस् आमा।
होइन ए मन्दिरे, तैँले भन्न खोजेको के हो? तैँले पाएकी होस् कि मैले तेरो पहिला पाएँ कि? 9 महिनासम्म यही पेटमा बोकेर जन्माएर हुर्काएर बढाएर पढाएर तँलाई लिएर आएर अहिले तपाईँ आमा भनेर अर्ती बुद्धि पो दिँदी रहेछ। तेरो अर्ती बुद्धि यहाँ चल्ने हो? म उमेर पाकेर यत्रो फुलिसके मान्छे तेरो इसारा चल्न पर्यो?
होइन आमा, मेरो इसारा होइन, हजुरकै इसारामा हामीले चल्नुपर्ने हो। तर आमा, सही र गलत त अलिकति हजुरले पनि छुट्याउन सक्नुहुन्छ नि। बुढेसकाल भएको बुवा हुनुहुन्छ, हजुर माइत जान्छु भनेर हिँड्दाखेरि बुवाको मन कति दुख्छ। फेरि म घरमा हुँदा त मैले बुवालाई राम्रोसँग हेरचाह गरेकै थिएँ। के थाहा आमा, म त अर्काकी छोरी नै परेँ। जति गरे पनि हजुरहरूको मन बुझाउन सकिनँ, चित्त बुझाउन सकिनँ। तर मेरो बिन्ती लागोस्।
नभन तैँले मलाई आमा, अझै आमा भनेर चेपाएर घोच्दिरहेछ है। त मेरो छोरी होस्, मैले पाएको तँलाई। मैले पाएको छोरो टप्प टिपेर लएर तेरो बाबुआमाले के दिएर पठाएको थिए होइन? तैँले लिएर आइकेस् केही? अहिले केही सम्पत्ति नल्याइकन गएर बसेछु भिन्दै गएर भनिदिइरहेछ। तपाईँहरू मिलेर बस्नु भनिदिइरहेछ है। तेरो अर्ती बुद्धिमा चल्दियो म?
होइन आमा, हजुरकै अर्ती बुद्धिमा चल्ने हो। हजुरकै साथ, सपोर्ट, माया हजुरकै चाहिएको छ हामीलाई। तर आमा, यसरी यो मन नै फुट्ने गरी चाहिँ नभन्नुहोस् न। मेरा बा आमाले केही दिएनन्, एक सरोमा अन्माइदिए भनेर हजुरहरूले पनि ऊ बेलामा मलाई माग्न जाँदाखेरि ठिक छ, भर्खर पढ्दै गरेकी केटी रहेछ, यसले घर गरी खान्छ, हामीलाई धन सम्पत्ति चाहिँदैन भनेर मलाई मागेर बिहा गर्नुभयो। हजुरको त्यति ठुलो छोरोलाई मेरो उमेरै नमिले पनि मैले हजुरहरूको खुसीको लागि, बा आमाको खुसीको लागि बिहे गरेर आएँ। केही चाहिँदैन भन्नुभएको थियो होइन आमा? अहिले आएर सम्पत्तिको कुरा गर्नुहुन्छ हजुर।
ए त्यही भएर घर गरी खाइस् होइन? मेरो छोरालाई चिल्ले कुखुरा टिपे झैँ लगाएर एकातिर लगाएर राखिस् एउटा कोठा लिएर। कोठा बस्ने मेरो छोरो, कोठा बस्ने हैसियतको अझै सम्पत्तिको धाक नगर्नुहोस् भन्छस्। तैँले घर गरेर खान पर्यो नि। मैले भनेको मानेर मेरो त्यत्रो सम्पत्ति जायजेथा तैँले गरेर खान पर्ने थियो, किन गएर अन्त बसिस्? मेरो ससुरको हाँस्नु गराएर अझै अझै
होइन आमा, चिल्ले टिपे जसरी टप्प टिपेर मैले हजुरको छोरालाई लिएर गएकी होइन। म घरमा आउँदा पनि हजुरले मलाई देखिसहनु भएन। फेरि मलाई लाग्यो यो संसारको नियम पनि हो, आखिर घरमा बाबु पनि त हुनुहुन्छ नि। दाजुभाइ एकै ठाउँ बसिरहँदा पनि राम्रो हुँदैन भनेर भन्छन्, तर मैले त कहिल्यै त्यस्तो सोच्दिनँ। न हजुरलाई सोध्छु न देवर बाबुलाई सोध्छु। हजुरले मलाई देखि नसहनु भएको भएर मात्र, हजुरकै छोराले कर गरेको भएर म घर छोडेर गएकी हो, नत्र हामी दुवैजना हजुरहरूलाई छोडेर जाने थिएनौँ आमा। मैले त हजुरलाई मेरी आमा जस्तै सोचेकी छु।
आमा नभन भनेको सुन्दिनस्? अझै आमा आमा भन्दै रहेछ है। सासु आमा हुन सक्दैन, बुहारी छोरी हुन सक्दैन। तैँले मेरो वचन सहन नसकेर छोरो टिपेर हिँडिस् भने मैले तेरो ससुराको वचन सहन नसकेर माइत गएर बसेकी।
आमा, म हजुरको खुट्टा समाउँछु, बालाई छोडेर नजानुहोस् आमा, बिन्ती लागोस्।
फेरि आमा भन्छ
तपाईँले मलाई कुटे पनि कुट्नुहोस्, मारे पनि मार्नुहोस्, जे भन्नुहोस् म सहन तयार छु, तर मेरो बिन्ती लागोस् आमा, हजुर घर छोडेर नजानुहोस्। बिचरा बा एक्लै हुनुहुन्छ। आमा, यो उमेरमा हजुरहरू छुट्टिँदा यो समाजले के भन्छ? बरु हामी छोरा बुहारी छुट्टिनु पर्यो भने पनि हजुरलाई म अप्ठ्यारो भएको हो भने पनि बरु म हजुरहरूको खुसीको लागि हाँसी हाँसी हजुरहरूबाट टाढा गइदिन्छु आमा। बिन्ती लागोस् आमा, यो उमेरमा बालाई छोडेर हजुर कतै नजानुहोस्। बरु हजुरलाई त्यस्तो लाग्छ भने हामी नै हजुरहरूबाट टाढा भइदिन्छौँ आमा। बिन्ती छ, बालाई छोडेर नजानुहोस् न।
बाला छोडेर नजानुस् पो भनिदिरहेछ। तेरो बाला कुर्दा कुर्दै, सम्हाल्दा सम्हाल्दै, छोरा सम्हाल्दा सम्हाल्दै, सम्पत्ति सम्हाल्दा सम्हाल्दै आज मेरो यो उमेर भइसक्यो, अझै बाला छोडेर नजानु भन्छ है यो नखर मैले। आमा लौ हेर त, मेरो त आमाले दिएको पेवा फुली थियो। ए राक्षसनी, यो मेरो फुली कहाँ हालिदिस्? खोज्दे छिटो खोज्दे भने यो नाका फुली छैन मेरो। खोज्दिन्छस् कि के हो? हँ? यो खोज्दे नाका फुली। आबी यसले त हेर त, मेरी आमाले दिएको पेवा फुली हो, चोरेर घर लाएर यसकी आमालाई दिन खोजिथ्यो हँ?
होइन आमा,
अझै होइन भन्छ, यो कसरी झरो त नै भने यत्रो वर्षसम्म नझरेको यो मेरी आमाले दिएको फुली हो। मेरी आमा आज मरेर गए पनि ए आमाको चिनो सम्हालेर लगाइरहेकी थिएँ यत्रो वर्षसम्म। आमाको जलको यसैले मेटाइदिए। आज यो नकचरी आएर यही फुली पनि भाँचिदिए। मेरो आमाको चिनो केही रहेन अब।
अब ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, लोग्नेलाई स्वास्नीको भर, स्वास्नीलाई लोग्नेको भर भन्थे। अब आफूलाई त न कसैको डर न कसैको भर, यी आफैले गर्नु परेको छ सबै कुरो। यस्तो भएपछि के हो?
हेर यो सन्जय के भएको होला? आमा माइत जानुभए पनि बा त घरमै हुनुहुन्थ्यो नि, बाला पानी ल्याउन त सघाउनु पर्थ्यो नि। एउटा बुढो भएको बाको त बोझ उठाउन नसक्नेले भोलि पर्सि बिहे गरेपछि मेरो बोझ उठाउला त? बुवा सरी।
छोराले धोका दिया होला, मलाई पो सरी भन्छ। मैले धोका दिया हो र?
त्यस्तो होइन नि बुवा, अस्तिको कुरामा सरी मागेकी के, जे भयो नि मेरै गल्ती हो नि त।
अब जे जति सरी मागे पनि के गर्नु, मैले अहिले नै घरमा भित्र हुन सक्दिनँ क्यारे।
मेरो मर्म त न बुवाले बुझ्नुहुन्छ न हजुरको छोराले नै बुझ्छ।
अब तिमीहरूकै हुँदो रहेछ मर्म। हाम्रो पालामा त बिहे गरेको एक वर्षसम्म बुढीको अनुहार कस्तो छ देख्न पाइँदैन थियो। अब यिनीहरूको चाहिँ उम्रिँदाखेरिको तिन पात चुम्मा र चामा के के हो के के हो। खै बाटो छोडा।
बुवा हजुरले मलाई बुहारी नस्वीकारे पनि म यो गाग्री त जसरी पनि हजुरको घरसम्म पुर्याइदिने हो, नत्र म त बाटो नै छोड्दिनँ।
होइन, यत्तिको केटी त अनुहार पनि राम्रै छ, संस्कार पनि राम्रै रहेछ त। अनि यत्तिको केटी भएपछि त अनि यो बुढीले खुरुक्क नै भित्रिदिए भए भइहाल्थ्यो। के खोज्यो कि मेरो बुढीले?
तिम्रो छोरालाई माया गर्छु र पो यो गाग्री बोकिदिन्छु भनेको त, नत्र मलाई नि यो गाग्री साग्री बोकेर हिँड्न कहाँ रहर छ त। खुरुक्क न तिम्रो छोरासँग बिहे गराइदेऊ न बुढा, त्यसपछि त तिम्रो घरको घर कसेर भाँडा मस्काउने गाग्री बोक्ने सबै म गरिदिइहाल्छु नि। कुरा सुरा बुझ्नु छैन बुढा।
यस्तो बुढालाई के ससुरो भन्नु भनेर सोचिरह होला। खै छोडा बाटो।
त्यस्तो म सोच्दा नि सोच्दिनँ बुवा, त्यस्तो सोच्न पनि नपरोस्। खोइ दिनु न, म आफै गाग्री बोक।
ए बुवा पर्दैन पर्दैन।
नभन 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 भनेको त भनिस् होइन, तँलाई म यहीँ मारिदिन्छु, बुझिस्?
तपाईँले मेरो श्रीमानलाई के गर्नुभएको? बिन्ती छ ज्वाइँ, तपाईँलाई हामीसँग भएको सम्पत्ति जति चाहिन्छ बरु लिएर जानु, मेरो श्रीमानलाई केही नगर्नु, हामीलाई राम्रोसँग बाँच्न दिनुहोस् है।
भाग्यमानी रहेछस्, असाध्यै भाग्यमानी रहेछस्। तैँले श्रीमती राम्री मात्रै होइन, बुझ्ने पनि पाएको रहेछस्। तेरो नामको सम्पत्ति तेरी श्रीमतीलाई होइन, मलाई पास गर्दे।
तैँले आफ्नो ज्यान बचाउनु छ भनेदेखि, होइन भने याद गर।
ए हजुर, हामीलाई चाहिँदैन सम्पत्ति, सबै सम्पत्ति उहाँको नाममा गरिदिइहाल्नु। हामीलाई बाँच्नु छ।
हो, यसरी श्रीमती जस्तो बुद्धिमानी हुनुपर्छ। न छोरा छन् न छोरी छन्, कमसे कम तिम्रो सम्पत्ति यो ज्वाइँलाई देऊ भने तिमीलाई पुण्य हुन्छ, बुझ्यौ?
मुना, फोन लिएर आऊ त। मेरो शरीर अपाङ्ग भए पनि मेरो दिमाग अपाङ्ग भएको छैन। यिनलाई यसै त म छोड्दिनँ। तपाईँलाई अप्ठ्यारो पर्यो भने फोन गर्नुहोस् है फुवा भन्थ्यो, त्यसैलाई फोन गर्नु पर्यो। त्यो मनबहादुर भन्नेको नम्बर सेभ होला, त्यसलाई फोन लगाऊ त। बाबु भाग्यमानी भए।
नमस्कार काका।
ओइ राहुल, धेरै दिन भयो तँलाई मैले खोजिराखेको थिएँ। तँलाई पढाउन भनेर तेरो बाउले मसँग ऋण लगेको थियो, तिर्ने त चालचोलै छैन। तेरो बाउले पैसा तिर्ला जस्तो लागेन मलाई, त्यसैले अब तैँले तिर्नुपर्छ।
हो र काका, मेरो बुवाले कहिले लिनुभएको रे यो ऋण? खै मलाई त्यो विषयमा केही पनि भन्नुभएको छैन।
राहुल, मलाई धेरै बहाना चाहिँदैन। मैले बहाना खोजेको होइन, मैले पैसा खोजेको। मलाई पैसा चाहियो, अहिले नै चाहियो, नत्र फेरि राम्रो हुँदैन।
कस्तो कुरा गर्नुभएको काका? मेरो बुवाले तपाईँसँग ऋण लिनुभएको के प्रमाण छ? अनि म किन तिरेँ तपाईँको पैसा?
चुप लाग, धेरै बढ्ता कुरा नगर। के छ भन्छस्?
चन्द्रे काका, चन्द्र काका, तपाईँले राहुललाई किन यसरी समाउनु भएको? तपाईँको समस्या के हो?
यसको बाउले यसलाई पढाउन भनेर मसँग ऋण लिएको थियो, तिर्ने कुरै गर्दैन, त्यसैले यसको मैले कठालो समातेँ।
कति पैसा हो तपाईँको? म तिर्छु। तर यसरी मेरो राहुललाई डर देखाएर तर्साएर धम्काउने अधिकार तपाईँलाई कसले दियो?
त्यो त
भन्नु न कति हो? के यो सब डर देखाउन गर्नु भएको?
सरिता, तिमीले किन यस्तो गरेकी? तिमीलाई त हाम्रो ऋणको बारेमा केही पनि थाहा नै छैन।
मलाई थाहा हुन जरुरी छैन राहुल, तर तिमीलाई अरू कसैले यस्तो गरेको म कसरी हेर्न सक्छु? आफै भन त।
सरिता, किन मेरो जीवनमा खालि समस्या मात्र आइरहन्छ? म त जिन्दगीमा सुखी हुन पनि सक्दिनँ जस्तो लागिरहेको छ।
राहुल, सुख आफै आउँदैन, आफूले बनाउने हो। त्यही पनि तिमी एक्लो छैनौ, म छु त तिम्रो साथमा।
तर तिमीले मलाई किन यति धेरै माया गर्छौ? म त तिमीलाई केही दिनै सक्दिनँ।
मायामा कुनै हिसाब हुँदैन राहुल। तिमी खुसी भयो भने मलाई केही पनि चाहिँदैन, तर तिमी दुखी भयो भने मेरो मन रोइरहन्छ।
सरिता, यदि तिमी मेरो साथमा भयो भने म जस्तो सुकै समस्याको पनि सामना गर्न सक्छु। तिमी मेरो शक्ति हौ।
तिमी मेरो साहस हौ राहुल। हामी दुई एक भयो भने हामीलाई कुनै पनि कुराको डर हुँदैन।
ए बुवा, पर्दैन पर्दैन, कस्तो कुरा गरे भने मैले जात धर्म संस्कार संस्कृति भन्ने कुरा भुलेको छु र गोत्र भुल्छु म आफ्नो बाउको? खोइ ल्याउनुहोस्, कहाँ अर्कालाई छोको पानी। ल ल ल, यसो गरौँ बा, अब यो खाली भयो, तपाईँले गएर फेरि एकचोटि पानी ल्याउनुहोस् होइन, म यिनलाई सम्झाउँछु। आजबाट म यिनलाई भेट्दै भेट्दिनँ, ल मरिजाउँ भेट्दिनँ। तिमी आऊ त यहाँ, यहाँ आऊ त, यहाँ आऊ।
थुक्क 8 महिने बुढो बाउले मरिमरि ल्याएको पानी घोप्ट्याएर पो मऱ्यो। तिर्खा लाग्यो तै लिन जा, म त मरे पनि जान्न पानी लिन। ल्याइज।
रातभरको कुरा गर्दै बुढा
तिमीले पनि त गरेको थियो त।
ए बा, ए बा, ए बा, पानी ल्याउलाई पनि कमसेकम गाह्रो त लिएर जाऊ। आमाले माइतबाट दाइजो ल्याएको, तिमीलाई ठोक्लिन्, विचार गर। मैले त उसलाई सम्झाउनु छ, त्यही भएर सम्झाएर आउँछु, बुझ्यौ नि? ए बा, अझै पो हेरिरहेको छौ? गाग्री कहाँ गाग्री? यहाँ सम्झाउनु छ क्या, बुझ न।
हे भगवान्, यही रहेछ क्यारे दुधको भन्दा खोइ के जातिको माया भन्थे।
आमाले अराएको काममा त हिँडे, मन्दिरा चाहिँ यहीँ धारामै रहेछ। के गर्ने? ठिक छ, उसलाई ढाँटिदिन्छु। मन्दिरा,
ल कहाँ जानुभएको? अब हजुरलाई चिया खान मन लाग्यो होला। अब आमा बुवा पनि बाहिरै बसिरहनु भएको थियो, आमाले चिया बनाउने होइन क्यारे। अब म गएर चिया बनाइहाल्छु, अनि त्यसपछि हजुरलाई खाजा पनि बनाइदिन्छु, अनि खाम्ला है। म चिया बनाउँछु, हिँड्नुहोस् जाउँ। ल हिँड्नुहोस्, म चिया बनाउँछु अनि चिया खानु।
होइन, तिमी चिया बनाऊ, म एकैछिन त्यहाँ रमेशलाई भेटेर आउँछु।
अब फेरि रमेशलाई पनि किन भेट्नु पर्यो नि, पहिला चिया खाने खाजा खाने अनि
जाऊ न, जाऊ जाऊ न, जाऊ, म आइहाल्छु आइहाल्छु आइहाल्छु।
फेरि आइहाल्नुहोस् नि छिट्टै।
एकदम जरुरी काम छ क्या।
चिया पाक्न कति मिनट लाग्छ थाहा छ हजुरलाई?
5 मिनट तिम्रो हातबाट।
ल हजुरलाई 10 मिनटको टाइम दिएको छु, 10 मिनटभित्रमा आउने।
ओके, ल ल
ल छिट्टै आउनुहोस् है फेरि।
ओके।
ओए, तँ यहाँ ठुस्केर किन बसे? हँ, खुरुक्क नै घर हिँड त।
कहाँ रहेर मेरो घर त्यो? त्यो घर त तिम्रो र तिम्रा छोरा बुहारीको मात्रै हो, मेरो घर कहाँ हो र?
तँ धेरै नबोल, खुर्क नै हिँड त।
जान्न भनेको सुन्दैनौ?
ए
पख पख, चप्पल त लाउनु पर्यो नि, त्यसै जबरजस्ती घिसार्न खोज्छन् बा। हिँड ल हिँड।
त्यत्तिकै ठुस्केर बसेको छ, यसरी दङ्ग्याएर हुँदैन क्या। यस्तो बेलामा छोरा बुहारीलाई दङ्ग्याएर हिँड्न थाल्यो भने हाम्रो त बिल्ली बाट हुन्छ। कसले पाल्छ हामीलाई भन् त? हामीले काम गरेर खान सक्छौँ?
सकिन्छ अझै त, किन नसक्ने? थुतुनो चलाउन सक्छौ र हात पाखुरा चलाउन सक्दैनौ?
यस्तो लिँडे ढिपी लिँडे ढिपी नगर।
गर्छु त नि, किन नगर्ने र? तिमीले मलाई के लाउन दिएछौ, के खान दिएछौ र? सबै मेरो माइतले लिएर खाइसक्यो अरे, अनि अहिले घर हिँड भन्छौ।
हरिभक्तले नि गरेकै हो, कति काम गरी कति कमाइ तँलाई के थाहा? बुढापाकाले भनेको ठिकै रहेछ। छोरो जन्मिनुभन्दा त बरु छोरी नै जन्मेको भए राम्रो हुन्थ्यो। कमसेकम छोरी भए यो बुढेसकालमा बाबुआमालाई चार गाँस तातो त पकाएर खान दिन्थे। अब छोराको पारा यस्तो छ, कहाँ गएको केही थाहा छैन। अब छोराले हामीलाई भात पकाएर खुवाउने होइन, उल्टो त्यसलाई चाहिँ हामीले भात पकाएर खुवाउनु पर्छ।
हो ठिक भन्यो बुढा, त्यही भएर तिमीले बेलैमा मेरो बिहे गरिदिएको भए अहिले बुहारीले ससुरा बा भात खान आउनु भन्थे नि, छोराको बिहे गर्ने कुरै गर्दैनौ अनि हुन्छ?
बुहारी चाहिँ किन चाहियो तँलाई? तैँले भात पकाएर खुवाउनु हुँदैन?
तै पनि सम्झ त, बुहारी भएको कस्तो हुन्थ्यो।
जे होस् छोरा, तेरो बिहे गरेर बेलैमा तातो भात चाहिँ खान पाइएछ।
तातो भात मात्र होइन नि बुवा, मटन, चिकन, आलुको अचार, गुन्द्रुक, फापरको ढेँडो, कोदोको ढेँडो, तिलको अचार, हजुर के के खानुहुन्छ सबै बनाएको छु।
आहा, यति परिकार त कविता र मेरो बिहेमा पनि थिएन है बा।
ल बुवालाई लिएर छिट्टो खाना खान आइहाल्नु त, भोलिबाट अझै एक दुईवटा परिकार थप्छु।
बुहारी, भोलि खाना अलिक गिलो बनाऊ है, मलाई त निल्नै गाह्रो भयो।
सम्झ्यौ होइन? अब सम्झिने मात्र हो कि तिमीले भात पकाउने हो कि मैले भात पकाउने हो। अब बुहारी पनि छैन, सासू पनि छैन।
हेर केटा, एक छाक भात खानलाई तेरो बिहे गरिँदैन। बिहे गर्नलाई कति खर्च लाग्छ थाहा छ? बरु भोकै बसिन्छ, बिहे चाहिँ गरिँदैन।
त्यही त है बुढा, अब तिमीले बिहे गरेर मलाई जन्माइहाल्यौ, अब मैले त सन्तान जन्माउनु पर्दैन, जेसुकै गर। भोक
सुतेछु त, खाए खाऊ।
आयो आयो, यसलाई कसरी ठिक पार्नुपर्छ मैले जानेकी छु। म पनि सानोमा त हिरोनी जस्तै थिएँ नि, नाटक गर्न त मलाई पनि आउँछ। त्यसकी बुढी मन्दिरेलाई कसरी ठेगान लाउन पर्छ राम्ररी थाहा छ मलाई, राम्ररी थाहा छ। अब त नछुनी भयो कि पनि होइन, ढलेको सिन्को उठाउँदिनँ बाबै, मै बुढीलाई दलाउन खोज्ने, बसी बसी घिच्न चाहिँ जानी छे। जाब यति एक गाग्रो पानी लगाएर घर राखिदिए पनि त पकाउँथेँ नि मैले, मलाई अलि सुख हुन्थ्यो नि। त्यस्तै स्वास्नी ल्याएर अझै फुरुङ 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 पारेर राखेछ महारानी बनाएर। मै बुढीलाई दलाउने जे काम पनि होइन, के गर्ने हो भने मैले अब पानी यो गाग्रो नलै पनि भएन घर। होइन आइज टिङ्ग्रे, तैँले आँखाले देख्न कानले सुन्न पनि छोडिस् कि क्या हो? यहाँ म कराइराखेको छु, पानी भर्दैछु, लुसु लुसु कहाँ मुन्टिन लागेको? हँ? आइज यहाँ पानीको गाग्रो बोकेर लैजा घर, म बुढीले सक्दिनँ नि, थाहा छैन तँलाई। आइज। तेरी स्वास्नी नछुनी भएकी पनि होइन, बिरामी भएकी पनि छैन। खाना चाहिँ यति थालाभरि लिएर हसुर्न सक्छे, हसुर्छे हसुर्छे र त्यहाँबाट कोठा गएर फुल पार्न बसे, पथी चाहिँ ओछाएर बस्छे।
आमा, मन्दिरा घरमा छैन, के कामले कता निस्केको त्यो मलाई पनि थाहा छैन। के गर्नु पर्यो मलाई भन्नु न।
हेर हेर, स्वास्नीको धोतीमा लुकेर बसेको। म तेरी स्वास्नीसित 1 2 3 बस्नै सक्दिनँ। खुरुक्क गएर त्यहाँ ओडामा बुझेर आइज, छुट्टिनको लागि के के गर्नुपर्ने रहेछ बुझिस्?
आमा, यो अंशबन्डाको कुरा घरमै कुरा मिलाएर गरे भयो नि, हँ? वडामा किन जानु पर्यो?
जा खुरुक्क, आमाले भने टेर्दैनस्, गइहाल भनेको, जा भनेपछि नटेर्ने मुख मुखै लाग्दो रहेछ, यसका गाला साला फुट्ने गरिदिन्छु र। ए भगवान, कस्तो छोरो पाइछु है मैले, हुँदा हुँदै त मेरो मुख मुखै लाग्न लाग्यो ठिका। यसकी स्वास्नीलाई कसरी तलाउन पर्छ राम्रै थाहा छ मलाई। घरबाट के गरी निकाल्ने हो भन्ने त जुक्ति नलाई त भएन। ए अँ, पानी बोकेर लगेर मैले त्यसकी स्वास्नीलाई भात पकाएर खुवाउँछु। लौ जा, लौ जा, खालिस मन्दिरे भात पकाएर खालिस, म बुढीले पानी ल्याइदिएर। ल अब पानी बोकेर जान्छु म। त्यसलाई त
बुवा, आमालाई पनि बल्ल बल्ल सम्झाएर घर फर्काएका छौँ। अब हामीले तेवर बाबुलाई पनि राम्रोसँग सम्झाउनुपर्छ। यो हाम्रो घर परिवारलाई स्वर्ग जस्तै बनाउनुपर्छ। बिन्ती लागोस् बुवा, म यो घर छोडेर कहीँ पनि जाँदिनँ। आज हजुरलाई म एउटा प्रश्न सोध्छु।
के हो बुहारी, अहिले के भयो? अघि भर्खरसम्म चोटा यता र उता गरिरहेको थियो, गाग्री लिएर पानी लिने कति बेला गयो, अनि फेरि पानी लिन गयो मान्छे रित्तै गाग्री लिएर आएछ त, कि बाटामा लड्यो?
यसलाई चाहिँ कतिखेर म पानी लिन जाली र अनि ससुरोसित थुतुनो जोडेर कुरा गरौँला भनेर बसिरहेछ मौका छोपेर, होइन?
त्यस्तो होइन आमा, मैले त बुवासँग यसो घर सल्लाह मात्रै गरेकी हुँ। फेरि हजुर पानी लिन गएको कुरा मलाई थाहा भएको भए म हजुरलाई पानी लिन जान दिने नै थिइनँ आमा, म ल्याइहाल्थेँ नि। म पानी लिएर आइहाल्छु आमा।
परे छैन त नकचरीले पानी ल्याउन, गएर भित्र गएर खेचरो लाग, पसारो परेर सुत। अहिले मैले पकाएर खानिदिन्छु र खालिस तिन माना। नकचरी पानी ल्याउँछु अरे, तैँले ल्याएको पानी खाने हो? पानी सानी चाहिँदैन, पानी नखाइने हुन्छ। चामल खालिस, चामल हसुरलिस। ए छुचुङ्रे, तिम्रो यो गोबर भरिएको बुद्धिले गर्दाखेरि अहिले मैले यो तनाव खेप्न परेको छ।
तिमीहरू सासु बुहारी जुत्दाखेरि यो हात काट्छ क्या। खै पानी त भएन भने गाग्री त किन कुच्यौ?
काट्यो, मेरै काट्छ, तिम्रो काट्छ र? लैजाऊ लैजाऊ, जतन गरेर राख। अब तिम्रो बाउको सम्पत्ति फुटिया कौडी केही लिन सकेका छैनौ के अरे? मेरो माइतीले दिएको दाइजो, अब पानी त खान पर्यो नि। लैजाऊ लैजाऊ, जोगाएर राख। के कनै आफ्नो बाउले दिएको सम्पत्ति जस्तो पानी खान पर्यो अरे। भुतिहारा एउटा केउ गाग्री छैन, एउटा लोटा छैन, घरमा केही छैन। खुब मेरा माइतीले दिएकोमा अधिकार जमाउने है।
चिनी जानेकै मान्छेका छोरा हुन्, हेर्दा राम्रै थिए, राम्रै मान्छे होलान् भनेर तेरो बिहे गराइदिएको। यस्तो क्रूर मान्छे रहेछन्, मलाई माफ गरिदे है बहिनी।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु,
धन मात्रै
धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा धन,
धन मात्रै भएर के गर्नु,
धन
धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
धन दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन